यो गहन चर्चामा स्वागत छ। आज हामी एउटा निकै पुरानो तर सधैँ सान्दर्भिक प्रश्नलाई हेर्दैछौँ।
नमस्ते।
हामीले हेरिरहेका सामग्रीहरू धर्मशास्त्र र बाइबलका पानाहरूबाट आएका छन् र प्रश्न यो हो, जब मसीह आउनुभयो उहाँले पुराना नियम कानूनहरूलाई के गर्नुभयो त?
यो प्रश्न धेरैले सोध्छन्।
के उहाँले ती सबैलाई खारेज गरिदिनुभयो र भन्नुभयो अब यी चाहिँदैनन्, वा कथामा अरू नै केही मोड छ?
एकदमै रोचक सुरुवात र स्रोतहरूको मुख्य तर्क नै यही हो, यो खारेज गर्ने कुरा होइन, बरु रूपान्तरण गर्ने कुरा हो।
रूपान्तरण
हो, उनीहरूले भन्छन् कि मसीहको आगमनले व्यवस्थालाई फ्याँकेन, बरु त्यसलाई एउटा नयाँ जीवित रूप दियो।
मतलब नियमहरूको सूचीबाट एक व्यक्तिको चरित्रमा सरेको जस्तो।
ठ्याक्कै, यसले व्यवस्था, विश्वास, न्याय र जीवन जस्ता ठूला अवधारणाहरूलाई येशूको व्यक्तित्वमा ल्याएर जोड्छ।
त्यसो भए सुरु गरौँ मत्ती 5:17बाट। यो त स्रोतहरूको मुख्य आधार जस्तो देखिन्छ। येशूले भन्नुहुन्छ, यो नसोच कि म व्यवस्था वा अगमवक्ताहरूलाई खारेज गर्न आएको हुँ। म खारेज गर्न होइन, तर पूरा गर्न आएको हुँ।
यो एकदमै महत्त्वपूर्ण पद हो।
यो पूरा गर्नु भन्ने शब्दले मलाई सधैँ अलिकति अलमल्लमा पार्छ। यसको मतलब के हो त? के यो सबै नियमहरू अक्षरशः पालना गर्नु हो? किनकि मलाई लाग्छ यहाँ त्योभन्दा ठूलो केही कुरा भइरहेको छ।
तपाईले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। पूरा गर्नुको अर्थ केवल नियमहरूमा टिक मार्क लगाउनु होइन।
होइन?
होइन, स्रोतहरूले एउटा शक्तिशाली उपमा प्रयोग गर्छन्। उनीहरू भन्छन् कि पुरानो व्यवस्था येशूको छाया मात्र थियो।
छाया।
हो, सोच्नुहोस् त, घाममा उभिरहँदा तपाईँको छायाले तपाईँको आकार देखाउँछ, तर त्यो तपाईँ होइन नि।
हो, होइन।
पुरानो व्यवस्थाले परमेश्वरको चरित्र कस्तो छ भनेर देखाउँथ्यो, तर त्यो चरित्र नै थिएन।
एक मिनट है, यो त निकै ठूलो कुरा हो। मतलब स्रोतहरूले भन्दैछन् कि हामीले व्यवस्थालाई नियमको किताबको रूपमा सोच्नु नै गलत हो।
ठ्याक्कै, उनीहरूको मुख्य तर्क नै यही हो।
ए,
व्यवस्था भनेको के गर्ने र के नगर्नेको सूची मात्र होइन, बरु परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको वर्णन हो। उहाँको प्रेम, उहाँको घृणा, उहाँको न्याय, त्यो नै व्यवस्थाको सार हो।
अनि येशू आउनु भएपछि?
हो, अनि जब येशू आउनुभयो, त्यो वर्णन एउटा जीवित सास फेर्ने व्यक्तिमा परिणत भयो। जस्तो यूहन्नाले भने, वचन शरीर हुनुभयो, अदृश्य सिद्धान्तहरू छुन र देख्न सकिने भए।
वाह! त्यसो भए जब येशूले भन्नुहुन्छ कि हाम्रो धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी हुनुपर्छ, उहाँले हामीलाई अझ धेरै नियमहरू पालना गर्न भनिरहनु भएको थिएन।
थिएन।
उहाँले भन्दै हुनुहुन्थ्यो कि हामीले नियमको पछाडिको सिद्धान्तलाई बुझ्नुपर्छ, जस्तै हत्या नगर्नु मात्र होइन, मनमा रिस पनि नराख्नु।
सही हो।
यो त बाहिरी कार्यबाट भित्री मनसायतिरको यात्रा भयो नि।
हो, र यहीँबाट यीशुको पहिचानको विषय गहिरिँदै जान्छ। उहाँले व्यवस्थालाई व्याख्या मात्र गरिरहनु भएको थिएन। उहाँ आफै व्यवस्थाको मूर्त रूप हुनुहुन्थ्यो। हिब्रूको पुस्तकले उहाँलाई परमेश्वरको महिमाको प्रकाश र उहाँको स्वभावको वास्तविक प्रतिरूप भन्छ।
भनेपछि उहाँले सिकाउनु भन्दा पनि आफ्नो जीवनद्वारा देखाउनुभयो।
एकदम, उहाँले आफ्नो जीवनद्वारा नियमहरू के हुन् भनेर देखाउनुभयो।
र यहाँनिर स्रोतहरूले एउटा ठूलो छलाङ मार्छन्, उहाँ केवल एक महान शिक्षक वा व्यवस्थाको मूर्त रूप मात्र होइन,
त्योभन्दा पनि बढी।
उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर दावी गर्छन्। अझ यूहन्ना 1ले त उहाँलाई सृष्टिकर्ता नै भन्छ, जसद्वारा सबै कुरा बनियो। यो त अर्कै तहको कुरा भयो।
हो, र यो नै उनीहरूको सम्पूर्ण तर्कको जग हो।
मैले स्रोतहरू पढ्दा एउटा कुरा याद गरेँ, त्यहाँ बारम्बार कोरियन शब्दहरू कोष्टकमा राखिएका छन्, जस्तै करारको लागि अन्याक। के यसले स्रोतको कुनै विशेष पृष्ठभूमि वा परम्परालाई संकेत गर्छ?
तपाईले एकदम सही कुरा याद गर्नुभयो।
हो र?
हो, यस्तो देखिन्छ कि हामीले हेरिरहेका स्रोतहरू कोरियाको एक विशेष धर्मशास्त्रीय विचारधाराबाट प्रभावित छन्। त्यसैले उनीहरूले केही विशिष्ट शब्दहरूलाई जोड दिन्छन्।
जस्तै?
जस्तै उनीहरूले येशूलाई परमेश्वरको दोस्रो व्यक्ति भन्नका लागि जे ई वी हनानिम भन्ने शब्द प्रयोग गर्छन्।
यसले हामीलाई उनीहरूको तर्कको स्रोत र उनीहरूले किन यी कुराहरूमा यति धेरै जोड दिइरहेका छन् भनेर बुझ्न मद्दत गर्छ।
रोचक। त्यसो भए उनीहरूको दृष्टिकोणमा यदि येशू नै सृष्टिकर्ता हुनुहुन्छ भने उहाँप्रतिको आज्ञाकारिता नैतिक सुझाव मात्र रहेन।
रहेन, यो त अस्तित्वको नियम नै बन्यो।
अस्तित्वको नियम।
हो, जसरी माछा पानीमा बाँच्नको लागि सृष्टि गरिएको हो, त्यसरी नै मानिस सृष्टिकर्तासँगको सम्बन्धमा रहनको लागि सृष्टि गरिएको हो।
बुझे।
त्यसैले उहाँको आज्ञा पालन गर्नु जीवनको बाटो र त्यसलाई अस्वीकार गर्नु, स्रोतहरूले यसका लागि फुलमोत अर्थात् आगोको कुण्ड भन्ने कडा शब्द प्रयोग गरेका छन्।
र यही ईश्वरीय स्वभावको कारणले गर्दा येशूले भन्न सक्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ।
हो नि।
यो दावी त कुनै पनि साधारण अगमवक्ताले गर्न सक्दैन। स्रोतले भन्छ कि सृष्टिकर्ता आफै सृष्टि बन्नुभयो ताकि सृष्टिको सीमितताले सृष्टिकर्तालाई बुझ्न र देख्न सकोस्।
यो एक गहिरो धर्मशास्त्रीय अवधारणा हो। यूहन्नाले भन्छन्, परमेश्वरलाई कसैले कहिले देखेको छैन, तर पुत्रले उहाँलाई प्रकट गर्नुभयो।
यो परमेश्वरले मानव स्तरमा आएर हेर म यस्तो छु भनी जस्तै भयो।
अब यदि येशू नै जीवित व्यवस्था हुनुहुन्छ भने मानिस र परमेश्वर बीचको सम्बन्धको आधार के हो त? के यो अझै पनि नियमहरूको सूचीमा आधारित छ?
होइन होला।
यहीँनेर स्रोतले करारको अवधारणालाई अगाडि सार्छ, होइन त?
हो, करार वा कोरियन भाषामा अन्याक।
हामीले करारको कुरा सुरु गर्नु अघि श्रोताका लागि यो शब्दको अर्थ के हो भनेर छोटकरीमा भनौँ न। धर्मशास्त्रमा करार भन्नाले सामान्यतया के बुझिन्छ?
खै, करार भनेको एक गम्भीर औपचारिक सम्झौता हो, दुई पक्ष बीचको प्रतिज्ञा।
जस्तै पुरानो करार जुन मोशा मार्फत दिएको थियो, त्यो यस्तो थियो। परमेश्वरले भन्नुभयो, म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरूलाई रक्षा गर्नेछु। र मानिसहरूले भने, हामी तपाईले दिनुभएका सबै नियमहरू पालना गर्नेछौँ।
र यो सम्झौता जनावरको रगत छर्केर पक्का गरिएको थियो, प्रस्थान 24 अनुसार।
तर स्रोतहरूले हिब्रूको पुस्तकलाई उद्धृत गर्दै भन्छन् कि त्यो करारमा एउटा समस्या थियो।
समस्या?
हो, समस्या परमेश्वरको तर्फबाट होइन, मानिसको तर्फबाट थियो।
ए,
हिब्रू 8ले भन्छ, तिनीहरू मेरो करारमा स्थिर रहेनन्। मानिसहरूले आफ्नो बाचा पूरा गर्न सकेनन्।
सकेनन्।
ठक्कै। त्यसैले एउटा नयाँ करार से अन्याकको आवश्यकता पर्यो।
र यो नयाँ करार येशूको रगतमा स्थापित भएको छ।
हो, जसरी उहाँले अन्तिम भोजमा भन्नुभयो, तर यसको शर्तहरू फरक छन्। यो एक दोहोरो प्रतिज्ञा हो र यो निकै सुन्दर छ।
कस्तो प्रतिज्ञा?
विश्वासीहरूले प्रेमको आज्ञा अर्थात् येशूको चरित्र अनुसार जिउने प्रतिज्ञा गर्छन्, तर
तर
उनीहरू असफल हुन्छन् भन्ने थाहा पाएर येशूले बदलामा आफ्नो रगतले उनीहरूको पापको मूल्य चुकाउने र उनीहरूलाई क्षमा दिने प्रतिज्ञा गर्नुहुन्छ।
ए, भनेपछि यो एक किसिमको सुरक्षा जस्तो भयो?
हो, यही करार र यसले ल्याएको क्षमाले उनीहरूलाई अन्तिम न्यायबाट बचाउँछ। स्रोतहरूका अनुसार येशूमा विश्वास गर्नुको अर्थ यही हो।
मतलब यो एक निष्क्रिय विश्वास होइन।
होइन, यो एक करारमा आधारित सक्रिय सम्बन्ध हो।
अब यहाँ एउटा यस्तो विचार आउँछ जसले धेरैलाई सायद अचम्ममा पार्न सक्छ।
ल भन्नुहोस्।
यो अन्तिम न्यायको बारेमा हो, जसलाई स्रोतहरूले प्रकाशको पुस्तकबाट लिएको सेतो सिंहासनको न्याय भनेका छन्। सामान्यतया विश्वासद्वारा मुक्तिको कुरा हुन्छ, तर यहाँ स्रोतले जोड दिन्छ कि न्याय व्यक्तिको कर्म वा काम हेङ्गीमा आधारित हुनेछ।
हो, यो कुराले धेरैलाई अलमलमा पार्छ।
एकछिन है, यहाँ म अलि अल्मलिए। एकातिर स्रोतले भन्छ न्याय कामको आधारमा हुन्छ, अर्कोतिर भन्छ मानिसले राम्रो काम गर्ने सक्दैन। यो त सिधै विरोधाभास भएन र?
यो साँच्चै नै मुख्य तनावको बिन्दु हो र स्रोतहरूको तर्क के हो भने यो विरोधाभासलाई समाधान गर्ने कडी नै पवित्र आत्मा हो।
पवित्र आत्मा?
हो, जसलाई उनीहरूले सङल्याङ हानानिम भन्छन्। उनीहरूको तर्क निकै सूक्ष्म छ। उनीहरू भन्छन् कि अन्तिम न्याय निष्पक्ष हुनका लागि देखिने कुराहरूमा आधारित हुनुपर्छ।
किन?
किनभने सृष्टि गरिएका प्राणीहरूले एक अर्काको मन पढ्न सक्दैनन्, त्यसैले न्याय कर्ममा आधारित हुन्छ।
ठिक छ, त्यो तार्किक सुनिन्छ।
तर मानिसले असल काम गर्नै सक्दैन भन्ने समस्याको समाधान के हो त?
समाधान यो हो कि विश्वासीले गर्ने असल कामहरू उसको आफ्नै प्रयासको परिणाम होइनन्।
होइनन्?
होइनन्। ती त ऊभित्र वास गर्ने पवित्र आत्माको काम वा आत्माको फल संज्ञके यल्मे हुन्।
ए, यसरी पो।
यसलाई यसरी सोच्नुहोस्, तपाईको कामले तपाईलाई बचाउँदैन, तर तपाईको काम तपाई बचाइएको प्रमाण हो।
एउटा उदाहरण दिनुहोस् न।
जसरी आगो लागेको ठाउँमा धुवाँ देखिन्छ, त्यसरी नै पवित्र आत्मा भएको व्यक्तिबाट असल कामहरू देखिन्छन्।
बुझे।
त्यसैले न्याय अन्तत व्यक्तिको कामको जाँच होइन, तर उसले पवित्र आत्माप्रति कत्तिको आज्ञाकारी जीवन बितायो भन्ने कुराको जाँच हो।
त्यसो भए कार्यहरू विश्वासको प्रमाण हुन् र त्यो विश्वासलाई सम्भव बनाउने पवित्र आत्माको कार्यको प्रमाण पनि हो। यो साँच्चै एक आपसमा जोडिएको छ।
एकदम।
अब स्रोतहरूले यसलाई अझ फराकिलो ब्रह्माण्डीय स्तरमा प्रस्तुत गर्छन्। उनीहरू भन्छन् कि यो कथा केवल मानिसको मुक्तिको बारेमा मात्र होइन।
होइन।
यो त परमेश्वरको चरित्रमाथि लागेको आरोपको बारेमा हो।
हो, अब हामी ब्रह्माण्डीय अदालतमा प्रवेश गर्दैछौँ।
ल।
स्रोतका अनुसार शैतानको मुख्य आरोप यो हो, परमेश्वरका आज्ञाहरू अन्यायपूर्ण छन्, तिनीहरू यति कठिन छन् कि कुनै पनि सृष्टिले तिनीहरूलाई पालन गर्न सक्दैन।
ए, भनेपछि परमेश्वर अन्यायपूर्ण शासक हुनुहुन्छ भन्ने आरोप?
हो, उहाँले असम्भव मापदण्डहरू राख्नुहुन्छ।
त्यसो भए यसलाई एउटा ब्रह्माण्डीय अदालतको मुद्दाको रूपमा हेर्न सकिन्छ, होइन त?
बिल्कुल।
एकातिर शैतानले भन्दैछ, हेर्नुहोस्, परमेश्वरका नियमहरू अव्यावहारिक छन्, अनि अर्कोतिर परमेश्वरले आफ्नो पक्ष कसरी प्रमाणित गर्नुहुन्छ?
उहाँले आफ्नो मुख्य प्रमाण प्रस्तुत गर्नुहुन्छ, येशू ख्रिस्ट।
येशू।
हो, क्रुसमा मृत्युसम्मै आज्ञाहरूलाई पूर्ण रूपमा पालन गरेर येशूले मानव शरीरमा पनि परमेश्वरको व्यवस्था पालन गर्न सम्भव छ भनेर प्रमाणित गर्नुभयो।
मतलब उहाँले शैतानको मुख्य तर्कलाई नै खण्डन गरिदिनुभयो।
हो, येशूको जीवन र मृत्यु नै व्यवस्था न्यायपूर्ण र सत्य छ भन्ने अकाट्य प्रमाण बन्यो।
र विश्वासीहरूको जीवन, के तिनीहरू पनि प्रमाणको हिस्सा हुन्?
ठ्याक्कै। हरेक पटक जब एक विश्वासीले पवित्र आत्माको शक्तिद्वारा प्रेम र दयाको काम गर्छ, त्यो केवल एक व्यक्तिगत असल काम मात्र होइन।
के हो त?
स्रोतका अनुसार त्यो ब्रह्माण्डीय अदालतमा शैतानको आरोप विरुद्ध प्रस्तुत गरिएको अर्को प्रमाण हो।
ए,
न्यायपूर्ण र पालन गर्न सम्भव छ भनेर प्रमाणित हुन्छ, तब मात्र त्यो व्यवस्थाको आधारमा सबैको निष्पक्ष न्याय हुन सक्छ।
वाह! त्यसो भए हामीले व्यवस्था खारेज गर्ने सामान्य प्रश्नबाट सुरु गर्यौं र करार, न्याय र परमेश्वरको स्वभावबारेको एक ब्रह्माण्डीय नाटकमा पुग्यौं।
हो, कुरा त्यहीँसम्म पुग्छ।
केन्द्रीय विचार यो देखिन्छ कि व्यवस्था बाहिरी नियमहरूको संग्रह होइन, तर सृष्टिकर्ताको चरित्र हो जुन येशूमा प्रकट भयो।
सही हो।
र विश्वास भनेको त्यो चरित्रलाई धारण गर्न रगतको करारमा प्रवेश गर्नु हो जुन पवित्र आत्माद्वारा मात्र सम्भव छ।
हो, यसले सम्पूर्ण कथालाई नयाँ दृष्टिकोण दिन्छ र यसले दुई महान आज्ञाहरू, परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नुलाई पनि विशेष गरी येशूमा केन्द्रित गर्छ।
कसरी?
स्रोतका अनुसार परमेश्वरलाई प्रेम गर्नुको अर्थ सृष्टिकर्ता येशूलाई प्रेम गर्नु हो, किनभने उहाँ नै परमेश्वरको देखिने रूप हुनुहुन्छ जसद्वारा सबै कुरा बन्यो।
अनि छिमेकीलाई प्रेम गर्ने बारे के भनिएको छ? त्यो कसरी येशूमा केन्द्रित हुन्छ?
यो व्याख्या निकै गहिरो छ। स्रोतले तर्क गर्छ कि साँचो छिमेकी येशू आफै हुनुहुन्छ।
येशूले छिमेकी?
हो, उहाँले असल सामरीको कथालाई उद्धृत गर्दै भन्नुहुन्छ कि शैतानद्वारा लुटिएर घाइते भएको मानवजातिलाई बचाउन आउने व्यक्ति येशू नै हुनुहुन्छ।
ए,
त्यसैले आफ्नो छिमेकीलाई प्रेम गर्नुको वास्तविक अर्थ त्यो साँचो छिमेकी येशूलाई प्रेम गर्नु हो र उहाँले प्रेम गर्नुभएका र उहाँले हामी कहाँ पठाउनु भएकाहरूलाई प्रेम गर्नु हो।
यो एक निकै विशिष्ट र जोडिएको व्याख्या हो। केहीलाई यो अलि बढी नै व्याख्या गरे जस्तो लाग्न सक्छ।
त्यो लाग्न सक्छ।
के असल सामरीको कथाको मुख्य उद्देश्य साँच्चै येशूलाई साँचो छिमेकीको रूपमा चिनाउनु थियो वा यो केवल दयाको बारेमा एउटा सरल पाठ थियो? स्रोतले यसलाई कसरी सही ठहराउँछ?
उनीहरूले यसलाई समग्र बाइबलीय कथासँग जोडेर सही ठहर्याउँछन्। उनीहरूको तर्क छ कि बाइबलका सबै कथाहरूले अन्त्यतः येशूतर्फ नै औँल्याउँछन्।
ख्रिस्ट केन्द्रित दृष्टिकोण।
हो, त्यसैले असल सामरीको कथा केवल नैतिक पाठ मात्र होइन, यो मुक्तिको ठूलो कथाको एउटा सानो रूप पनि हो, जहाँ येशू नै उद्धारकर्ताको भूमिकामा हुनुहुन्छ।
निकै गहिरो र सोच्न बाध्य बनाउने कुरा। श्रोताका लागि छोड्न चाहेको एउटा अन्तिम विचार, स्रोतले तर्क गर्छ कि ईश्वरीय न्याय देखिने कार्यहरूमा आधारित हुनेछ, किनभने सृष्टि गरिएका प्राणीहरूले एकअर्काको मनभित्र हेर्न सक्दैनन्। यदि निष्पक्ष न्यायको लागि यो नै स्वर्गीय मापदण्ड हो भने यसले हाम्रो दैनिक जीवनबारे के संकेत गर्छ?
गहिरो प्रश्न हो।
यदि परमेश्वरको प्रणालीले पनि निष्पक्षताको लागि देखिने प्रमाणमा भर पर्छ भने हामी जसले मनसाय र मनका कुरा देख्नै सक्दैनौँ, एकअर्काको भित्री मनसायलाई न्याय गर्ने प्रयासमा कत्तिको हतार गर्छौँ?
हो, सोच्नुपर्ने कुरा हो।
सायद साँचो न्याय भनेको न्याय गर्नबाट जोगिनुमा पो छ कि?